डमपिङ ग्राउण्डको समस्यालाई समाधान गर्ने विषयमाथि भए सहमति। विवादहरूलाई सुल्झाउन आज दार्जिलिङ नगरपालिकाले स्थानीय गाउँलेहरू साथै पालिकाको सम्बन्धित विभागीय अधिकारीहरूबीच एक महत्वपूर्ण बैठक सम्पन्न गरियो। आयोजित बैठकमा चेयरम्यान रितेश पोर्तेल, सफाई विभागीय अधिकारी रवि मगर लगायत अन्य विभागीय अधिकारीहरू साथै स्थानीय गाउँलेहरूको उपस्थिति रहेको थियो। बैठकमा दार्जिलिङ नगरपालिकाले डमपिङ ग्राउण्डको समस्याको समाधानको लागि स्टेट अर्बन डेभलपमेन्ट एजेन्सी उपसुडाको माध्यमद्वारा कामहरू गरिरहेको जानकारी विभागीय अधिकारी रवि मगरले दिएको छ। दार्जिलिङ सहरको फोहोर मैलाहरूको समस्याहरूलाई समाधान गर्न पालिकाले बायो ग्यास आदि जस्ता योजनाहरू लगाउने प्रयास गरेको बताए। स्थानीय गाउँलेहरूले पनि पालिकालाई सहयोग पुर्याउने भरोसा दिलाए। स्मरण रहोस्, दार्जिलिङको डम्पिङ ग्राउन्डको फोहोर मैलाहरूले कारणले गर्दा स्थानीय गाउँलेहरू धेरै नकारात्मक प्रभावहरू परिरहेको थियो। यस्ता विषयहरूका कारणले गर्दा स्थानीय गाउँले पालिकालाई डम्पिङ ग्राउन्डमा फोहोर मैला फ्याँक्नु दिएको थिएन। यी विषयहरूलाई ध्यानमा राख्दै चेयरम्यान रितेश पोर्तेलले 14 जुनको दिन स्थानीय गाउँलेहरूलाई बैठकको निम्ति निम्ताएको थियो भने बैठक फलदायक रहेको हुनाले पालिकाले डम्पिङ ग्राउन्डमा सहरको फोहोर मैलाहरू फ्याँक्ने भएको छ।
Head of the department conservancy section, Darjeeling नगरपालिका, दार्जिलिङ। र आज विशेष जुन किसिमको एउटा गार्बेज विषय लिएर एउटा सानो इस्यु भयो दार्जिलिङमा है, र त्यो विषय चाहिँ हाम्रो विषय त्यो विषय लिएर आज हाम्रो नगरपालिका अधिकारीवर्ग साथै त्यस क्षेत्रका जो उहाँहरू भुक्तभोगी हुनुहुन्थ्यो, त्यस क्षेत्रका सङ्घ समाजहरूले लाई लिएर एउटा आज सानो बैठक बसेको थियो। र त्यस बैठकमा मोटामोटी एउटा राम्रै खालको एउटा छलफल भएको छ र यो गार्बेजको विषय लिएर पनि उहाँहरूसँग निकै बातहरू आज हामीले कुराहरू राखेका थियौँ र उहाँहरूले पनि निकै यस विषयलाई गहिराइसँग बुझेर र उहाँहरूले पनि निकै साथ दिनुभयो र नगरपालिकाबाट विशेष गरेर उहाँहरूलाई पनि धन्यवाद। आज यसरी नगरपालिकालाई यसरी साथ दिएकोमा र कोअपरेट गरिदिएकोमा र भविष्यमा पनि उहाँहरूको यसरी नै साथको अपेक्षा हामी नगरपालिकाले राख्दछौँ। र आज विशेष गरेर त्यो गार्बेजको विषय लिएर जुन किसिमले आज एउटा दार्जिलिङमा एउटा सानोबाट इस्यु भएको थियो, तर यो ठुलो हुनु त यो एकदमै जटिल समस्या भएर गएको छ दार्जिलिङमा। अब दार्जिलिङको एउटा गाडे घाउै भएर गइसकेको छ र यसलाई योबाट निजात पाउनको लागि अब निकै कोसिसहरू गर्यो, बायोग्यासहरू बसायो, बसाउने कोसिस गरियो र निकै कोसिस गर्दा गर्दा पनि अब यसको निचोडसम्म अहिलेसम्म पुग्नु सकेको छैन र सकेको थिएन। र हालैमा अहिले स्टेट गभर्मेन्ट साथै सेन्ट्रल गभर्मेन्टको पहलमा अहिले solid waste management scheme program भन्ने त्यो तपाईँको चलिरहेको छ है। र सलिड वेस्ट म्यानेजमेन्ट विशेष गरेर के हो भन्दाखेरि यो चाहिँ अब अहिले यसको सिरोबार चाहिँ टोटल्ली अहिले कलकत्तामा अहिले जुन चाहिँ वेस्ट बेङ्गालमा चाहिँ अहिले SUDA state urban development agency भन्ने डिपार्टमेन्टले गर्दैछ। र टोटल्ली यो गार्बेज विषय लिएर चाहिँ अहिले टोटल्ली सुडाबाट अहिले प्रोजेक्टहरू चलिरहेको छ र त्यसमा हामी दार्जिलिङ नगरपालिका पनि नगरपालिकालाई पनि यस विषयमा अब अस्ति हालैमा उहाँबाट एउटा टोली नै एसिस्टेन्ट इन्जिनियर एउटा टोली नै आएको थियो। टोली नै आएर दार्जिलिङको गार्बेज विषय लिएर एउटा सभा पनि बसेको थियो। र त्यस भन्दा पहिला यहाँ नगरपालिकाकै हाम्रा अध्यक्षज्यू पनि कलकत्ता गएर उहाँहरूसँग सुडाका डाइरेक्टरहरूसँग भेटेर यही गार्बेज विषय, यो मैला विषय लिएर नै सभा बसिए पश्चात नै उहाँहरू यहाँ दार्जिलिङ भिजिटमा आएर दार्जिलिङमा भिजिट गरे। र त्यो गार्बेजहरूको विषय मैले अघि सभामा पनि उहाँका समाज संस्थाहरूसँग एउटा सानो साटेको थिएँ यो SWM management scheme लिएर। र यो चाहिँ एउटा म पनि आज तपाईँहरूलाई एउटा सानो यहाँबाट जानकारी दिन चाहन्छु। दार्जिलिङमा चाहिँ SWM solid waste management Darjeeling नगरपालिकाबाट सुरु भइसकेको छ, हामीले चालु गरिसकेका छौँ।
र यो चालु हामीले वार्ड नम्बर 4बाट चालु गरेको छौँ र वार्ड नम्बर 4मा अहिले एकदमै सुचारू रूपले यो चलिरहेको छ। र यसरी नै हामी अब हालैमा आज नै हामी वार्ड नम्बर 1, वार्ड नम्बर 2 अनि वार्ड नम्बर 3सँग हामी मिटिङ बसेको थियौँ। र उहाँ यो वार्ड नम्बर 1, वार्ड नम्बर 2को पनि रोड म्यापहरू मोटामोटी तयारी भइसकेको छ। अनि मोटामोटी तयारी भइसकेको कारणले गर्दाखेरि उहाँहरूमा पनि अब ती वार्डहरूमा पनि अब चाँडै नै हामी, चाँडै नै भन्दाखेरि नै आज भोलितिरै हामी उहाँसँग बसेर त्यो प्रोग्राम हामी सुरु गर्नेछौँ। र यो सलिड वेस्ट म्यानेजमेन्ट प्रोग्राम चाहिँ के हो भन्दाखेरि सबैले सुनिरहेकै कुरा हो। यो चाहिँ सेग्रिगेसन, तपाईँहरूको जति पनि मैला छ तपाईँको बायोडिग्रेडेबल कुने अनि नकुने, बायोडिग्रेडेबल, डिग्रेडेबल, बायोडिग्रेडेबल कुने र नकुने तपाईँको मैला चाहिँ तपाईँहरूले सेग्रिगेसन गर्नुपर्नेछ भविष्यमा है। र तपाईँहरूको वार्ड वार्डमा, तपाईँहरूको समाज समाजमा पनि यसको निम्ति नगरपालिकाले सुडाको थ्रुबाट प्रोग्रामहरू फ्याँक्नेछ, राख्नेछ। अवेरनेस प्रोग्रामहरू भयो, तपाईँको अवेरनेस प्रोग्राम साथसाथै तपाईँको पाम्पलेट्सहरू हामी बाँड्नेछौँ, स्ट्रिट ड्रामाहरू हुन्छ त्यति बेला है। टिभीको मिडियाको थ्रुबाट पनि हामी यसलाई अवेरनेस प्रोग्राम हामी नगरपालिकाको थ्रुबाट हामी दिनेछौँ, नगरपालिकाको पक्षबाट। अनि यो चाहिँ पछि गएर भविष्यमा गएर चाहिँ यो तपाईँको सेग्रिगेसन अफ गार्बेज चाहिँ एकदमै अनिवार्य नै हुनेछ, यो चाहिँ कम्पलसरी हुनेछ है। पछि नगरपालिकाले जति पनि मैला उठाउँछ त्यो चाहिँ सेग्रिगेट भएको मैला मात्रै उठाउनेछ। अनि टेबल नन डिग्रेडेबल मैला चाहिँ तपाईँहरूको त्यहाँ दैलोबाटै उहाँहरूले कलेक्ट गरेर चाहिँ सेकेन्डरी पोइन्ट जहाँ चाहिँ गाडी, सेकेन्डरी पोइन्ट जहाँ चाहिँ गाडी राखिन्छ त्यहाँ गाडीमा ल्याएर उहाँहरूले चाहिँ डम्प गरिन्छ। र होइन तपाईँहरू आफै पनि त्यो मैलालाई तपाईँहरू आफै पनि त्यसलाई कम्पोज गरेर त्यहाँबाट हामी मल बनाउँछौँ। हामी गाउँका 3-4 जना 5-6 जना हामी भाइ बहिनीहरू मिलेर हामी यसलाई मल बनाएर हामी यसलाई व्यवसायको रूपमा गर्छौँ भन्यो भने त्यसको लागि पनि सरकारले त्यहाँ पनि एउटा तपाईँलाई कम्पोजिङ प्लान्ट राखिदिने व्यवस्था गरिदिनेछ। अनि साथसाथै होइन यो नन डिग्रेडेबल यो प्लास्टिक, यो फलामहरू भयो, मेटल्सहरू भयो, गद्दाहरू भयो, योहरूकोबाट पनि हामी आफै नै व्यवसाय गर्छौँ भन्यो भने त्यो पनि तपाईँले राखेर एउटा स्टोर गरेर राखेपछि एक दिन, दुई दिन, हप्ता दिन, महिना दिनमा राखेर तपाईँले स्टोर गरेर नगरपालिकासँग सम्पर्क गर्नुभयो, नगरपालिकाले तपाईँलाई त्यसको पनि बायर्स तपाईँहरूलाई दिलाउन सक्नेछ। र यसरी नै तपाईँहरूले आफ्नो मैलाबाट कसरी, मतलब अहिले चल्दै गरेको मैलाबाट कसरी आय पनि गर्नुहुन्छ भन्ने एउटा अवेरनेस प्रोग्राम पनि नगरपालिकाले भविष्यमा आएर राख्नेछ है। साथै अनि निर्मल बन्धु हरेक दैलोमा तपाईँहरूको हरेक दैलोमा पुगेको हुन्छ। उहाँलाई पनि एउटा सरकारले आफ्नो उहाँलाई पनि एउटा स्यालेरी दिएर उहाँलाई पनि एउटा इम्प्लोइमेन्ट त्यहाँ पनि दिएको हुन्छ। एउटै वार्डमा नभनेको नि निर्मल बन्धु 8देखि लिएर 10 जनासम्म निर्मल बन्धुले त्यहाँ पनि काम पाएको हुन्छ। यो पनि एउटा राम्रो खालको अपर्च्युनिटी छ आउने दिनहरूमा। र यो सबै प्रोग्राम गरेर चाहिँ राज्य सरकार साथै भारत सरकारको चाहिँ के सन्देश लास्ट अन्तमा दिनु खोज चाहन्छ भने चाहिँ अब चाहिँ गार्बेज जुन चाहिँ मैला हुन्छ त्यो चाहिँ गार्बेज चाहिँ डम्पिङ ग्राउन्डसम्मै नपुग्ने। उहाँहरूको यति यो पनि आदेश छ कि गार्बेजले चाहिँ भुइँ नछोस् क्या त, भुइँ नछोस्, गार्बेज चाहिँ हातको हात हातको हात उठेर गाडीमा त्यहाँबाट टटटट गएर जहाँ जहाँ त्यो सेग्रिगेसन गर्ने प्लान्टमा सिधै पुग्ने, त्यो चाहिँ त्यो खालके उहाँहरूको एउटा प्लानिङ छ। र त्यो हामीले सेग्रिगेसन गर्ने मसिन, सेग्रिगेसन लाउनु त्यो प्लान्ट लाउनुको लागि त्यो ठुलो मसिन लाउनुपर्छ। त्यो प्लान्ट गरेर लाउने मसिन लाउने जग्गा पनि अब हामीले अस्ति डाइरेक्टरसँग गएर त्यो जग्गा पनि हाम्रो चेयरम्यान साहबहरू गएर उहाँहरूले पनि त्यो भेरिफाई गरिसक्नु भएको छ। र चाँडै त्यहाँनिर एउटा सेग्रिगेसन प्लान्ट त्यहाँनिर लागिन्छ, जुन प्लान्टले चाहिँ तपाईँको एकपल्टमा 140, 130, 140वटा जस्तो तपाईँको मैलालाई सेग्रिगेसन गरिदिन्छ। अब प्लास्टिकलाई अलग्गै, तपाईँको मेटललाई अलग्गै, तपाईँको गद्दालाई अलग्गै, त्यस्तो थुप्रै जति पनि त्यहाँनिर तपाईँको त्यो मैला छ त्यो किसिमको मैलालाई सेग्रिगेट गरेर त्यसलाई अलग्गै, त्यसलाई अब रिसाइकल हुनेलाई रिसाइकलतिर, कम्पोस्ट हुनेलाई कम्पोस्ट नै हुनेछ। यो चाहिँ कम्पलसरी हुनेछ है। पछि नगरपालिकाले जति पनि मैला उठाउँछ त्यो चाहिँ सेग्रिगेट भएको मैला मात्रै उठाउनेछ। अनि जस जसले सेग्रिगेसन गरेको हुँदैन आफ्नो गार्बेज, आफ्नो मैला, त्यस मैलाको जिम्मेवारी उहाँहरू नै हुनेछ यो फ्युचरमा है। सबैजनालाई यो आज सानो यो टिभी मार्फत, यो च्यानल मार्फतै म तपाईँहरूलाई जनाइदिन चाहन्छु। र सेग्रिगेसन गरिसके पश्चात त के गर्ने फेरि त्यो भन्ने एउटा प्रश्न पनि त्यहाँनिर तेर्सिन्छ। र सेग्रिगेसन गरेपछि चाहिँ बायोडिग्रेडेबल, नन बायोडिग्रेडेबल। बायोडिग्रेडेबल भनेपछि तपाईँको कुनै चिजहरू, सब्जीहरू भयो, त्यस्तै फुलको टुक्रा, फुलको कुहिएको फुलहरू, सब्जीको छिल्काहरू, प्याज, लसुन, जे पनि तपाईँको घरको खानेकुराको छिल्काहरूको जो पनि वेस्ट फ्याँकिन्छ र त्यसलाई चाहिँ तपाईँहरूले त्यो मल बनाउन सक्नुहुन्छ, कम्पोज गरेर मल बनाउन सक्नुहुन्छ, सबैलाई थाहा भएको कुरो। र यो प्रोजेक्ट चाहिँ अब घर घरमा अब सुरु गरे पश्चात चाहिँ तपाईँहरूले आफै पनि आफ्नै घरमा बसेर पनि मल बनाएर आफ्नै फुलहरूमा आफ्नै गार्डनिङहरू गर्नु सक्नुहुन्छ भन्ने एउटा अवेरनेस प्रोग्राम पनि नगरपालिकाको थ्रुबाट तपाईँहरूले पाउन सक्नुहुनेछ। अनि अर्को कुरा यसलाई ठुलो अब अलिकति वार्ड वाइज बनाउने पाराले पनि राज्य सरकारले सोचेको छ। त्यो चाहिँ कसरी भन्दाखेरि चाहिँ तिनवटा चारवटा अथवा दुईवटा तिनवटा वार्ड लिएर पनि यो कम्पोज, यो प्लान्ट, कम्पोज प्लान्ट चाहिँ त्यहाँनिर तपाईँको राखिदिने र त्यो कम्पोज प्लान्टमा तपाईँले आफै कम्पोज गरेर तपाईँको वार्डकै बासिन्दाहरूले, तपाईँको वार्डकै बेकारी केटाकेटीहरूले अथवा हाम्रो साना साना नानीहरूले वहीँ त्यहीँनिर बसेर कम्पोज गर्न सकिन्छ ती मलहरू है। ती मलहरू कम्पोज गरेपछि चाहिँ त्यसको बायरहरू पनि नगरपालिकाले नै उपलब्धि गराइदिन्छ तपाईँहरूलाई। र सँगसँगै नन बायोडिग्रेडेबल जति पनि तपाईँको गाउँ, तपाईँको वार्डबाट वेस्ट निस्किन्छ, त्यो सिसादेखि लिएर गद्दा, प्लास्टिक, मेटल्स जति पनि निस्किन्छ ती कुराहरू पनि तपाईँहरूले आफै पनि तपाईँहरूको वार्ड वार्डमा तपाईँहरूले वार्ड वार्डमा तपाईँहरूको थ्रुबाट, तपाईँको बेकारीको थ्रुबाट त्यहाँबाट पनि सानो इम्प्लोइमेन्ट त्यहाँबाट पनि पाउन सक्नुहुन्छ। त्यो पनि त्यसको लागि पनि नगरपालिकाले बायर्स तपाईँहरूको त आँगन दैलोमै ल्याइदिन्छ। त्यो कसरी भन्दाखेरि फ्युचरमा गएर तपाईँको यो मैला उठाउने चाहिँ तपाईँको घर दैलोमै नै आउँछ र तीहरू चाहिँ अब निर्मल बन्धु भनिन्छ। निर्मल बन्धु, हरेक निर्मल बन्धुले चाहिँ आएर तपाईँहरूको घर घरमा एक एकवटा।
Siliguri Paramedical College IMPS समुदाय निमान पाठ्यक्रमहरूको निम्ति भर्ना लिइरहेको छ। Bachelor of Physiotherapy, Bachelor of Medical Lab Technology, Bachelor of Operation Theatre Technology, Bachelor of Critical Care Technology. प्रवेश मापदण्ड: भौतिक विज्ञान, रसायन विज्ञान, जीव विज्ञान वा अङ्ग्रेजी विषयमा कुनै पनि मान्यता प्राप्त संस्थाबाट भर श्रेणी उत्तीर्ण गरिएको हुनुपर्छ अथवा सरकारी अधिसूचनाको आधारमा भर्ना लिनेछ। पाठ्यक्रमहरूको फाइदा: अन्तिम सेमेस्टरभन्दा पहिला कलेज अथोरिटीले विभिन्न उच्च संस्थाहरूमा कामको व्यवस्था गरिनेछ। चिकित्सा क्षेत्र मार्फत सरकारी अनि निजी अस्पताल, क्लिनिक साथै डायग्नोसिस सेन्टरहरूमा व्यापक संख्यामा रोजगारको अवसर उपलब्ध हुने गर्छ। विद्यार्थीहरूलाई क्रेडिट कार्डको सुविधा उपलब्ध गरिने गर्छ। अधिक जानकारीको निम्ति निमान नम्बरमा सम्पर्क गर्नुहोला: 9883434293, 7810931052, 811678718। फटागुडा, राजगञ्ज, जलपाइगुडी, पश्चिम बङ्गाल।